यो राज्यले यो आँखामा बिउ छर्या हो कि जस्तो पनि लाग्छ कि दियासम्म दिया छन् दिया छन्, तर किसानलाई पाएका भएनन् भन्ने कुरो समस्या कुरो रह्यो त्यहाँ पनि। जस्तो हामी कृषि लोनको विषयमा धेरै अब के अरे जस्तो पुरुषहरूलाई बिना धितो 15 लाखसम्म दिने, 10 लाखसम्म दिने, महिलाले पनि त्यही भनेको थियो, त्यो हामीले पाएनौँ कि। पछि के भयो भनेपछि त्यो राष्ट्रिय नेपाल राष्ट्रिय बैङ्कले, नेपाल राष्ट्रले विकास बैङ्कले दियो, उनीहरू लगानी गर्न चाहेन। हामीले जम्मा 3 लाख लिएको हो, अरूले मानेन होइन। अनि जग्गा दिँदै चाहिँ 10 थरी कुरा गऱ्यौँ, हामी धेरै बैङ्कमा गयौँ र पनि त्यो सम्भव भएन। त्यो उही ज्याक भएको मान्छे तपाईँले भने जस्तै सोर्स फोर्स मान्छेहरूले पाछ भित्रभित्र, नत्र अधिकांश पाएको छैन। हाम्रो 35जना 60जना समूह छ, त्यसमा 2जना महिलाले मात्रै पाउनु हो, 15 लाख भनेको 10-10 लाख
ए 60 जनामा जब 2 जना।
दुईजनाले। हामीले तपाईँको 10 लाख भने 3-3 लाख पाएको, 3 लाख दिएर सकिसक्यो, तर हामीले अपेक्षाकृत छैन। त्यहाँ के छ भनेपछि तपाईँको 10 लाख भने त 3 लाख दिने, त्यही पनि भन्ने बेला पाउँदैन। 3 लाखले कति वर्ष हुने भयो भने त्यो लोनको सबै कोल्याप्सै हुने भएको, त्यो 3 वर्षमा तिर्नुपर्ने। त्यो भएर त्यो समस्या त्यो चाहिँ एउटा बेगातको हल्ला जस्तो देखिन्छ कि आदिवासी हिँड्दै सकिन्छ।
आदिवासी त हेर्दै सकिन्छ,
अनि त्यहाँ दुनियाँ 10 त्यसले 10 लाखको भन्दा एउटा ठुलो एउटा प्रोजेक्ट गर्न सकिन्छ नि त, तर 3 लाखले के प्रोजेक्ट हुन्छ त्यहाँ, मल ल्याउन पुग्दैन।
पुग्दैन।
त्यसो भएर यो पनि कस्तो छ भने उही तपाईँ सरकारले भनिदिया जस्तो के अँ है हामीले गरेका छौँ ठिक छ नि भन्ने मात्रै हो, नत्र भने खास किसानलाई त्यसले कुनै पनि प्रभाव पारेको छैन, केही पनि परिवर्तन भएको छैन।
हजुर
अब हामीले यता धितो चाहियो भने 10 लाखभन्दा धितो चाहियो भन्छ, धितो पनि कस्तो भनेपछि काठमाडौँ भ्यालीभित्र घर भएको मान्छेलाई त्यो दिने, काठमाडौँ भ्याली आउटको मान्छेलाई नदिने। यहाँ त काठमाडौँमा त तपाईँ 95% मान्छे बाहिरबाट आएको छ, आयातित मान्छे बाहिरबाट आएको मान्छेहरूले तरका कृषि गर्ने हो, उनीहरूले पाएको छैन होइन। त्यसो भएर यो कृषि लोनको पनि एकदम जोखिम छ कि। मैले अस्ति पनि गरेँ एउटा एभरेस्ट ब्याङ्कमा कुरा थियो एउटा म्यानेजर सरसँग, खै त कृषि लोन हामीलाई दिने होइन सर, के हो भनेको, जग्गा छ काठमाडौँभित्र भन्छ। कि हामी नेपाली होइन र सर, हाम्रो नेपालमा कुनै ठाउँमा चाहिँ सुकुम्बासी हो, सुकुम्बासी भए पनि दिनु पऱ्यो, यदि उसले गर्छ म केही गर्छु भन्ने हिम्मत राख्छ, सुकुम्बासी पनि दिनु पऱ्यो नि त
उसँग भिजन छ भने, उसले के गर्न चाहेको छ भने, उसले त्यो प्रस्तुत गर्छ भने उसलाई त्यो अनुसारको दिनुपर्छ।
होइन, दिनु पऱ्यो नि।
हो,
ऊ त राज्य सुकुम्बासी राज्यको त एउटा नागरिक हो नि, नागरिकको हैसियतले पनि दिनु पऱ्यो।
नागरिक हो नि।
बरु त्यो पैसा कहाँ खर्च भयो त्यो पनि निगरानी गर्नु पऱ्यो त राज्यले, दिन हिचकिचाइ गर्नुहुन्न भने उसले चाहिँ के भन्यो भने तपाईँ चाहिँ चिनजानी भएको छैन त दिन त सकिन्थ्यो, 10 लाख के कुरा गर्नु, 20 लाख तलै कुरा हुन्न भन्छ। हेर्नुहोस् भने यस्तो छ अवस्था। अनि कहाँ बच्छ किसान ल भन्नुहोस् त, अनि के हुन्छ ल भन्नुहोस् त। यहाँ किसान गर्ने कि मैले पो यत्रो 8-10 वर्ष गरेर यहाँ सानोतिनो गरेको छ भने तपाईँको एउटा कुनै पनि जाहिर खाएर आएर गर्ने नेपालमा आएर फेरि किसान गर्ने त्यो 2 वर्ष फ्रस्ट्रेसन हुन्छ, किनभने उत्पादन छैन, मार्केट छैन, अनि उसले अपेक्षा गरेको त्यो हुँदैन
फ्रस्ट्रेसन जान्छ। उसले जुन सोच, जुन अपेक्षाले काम स्टार्ट गरेको थियो त्यो अपेक्षा मिल्दैन, नमिल्ने बित्तिकै फ्रस्ट्रेसनमा त्यसै गइहाल्छ।
हुँदैन। अहिले थुप्रै हाम्रो साथी सब अब कोही इन्डिया जान लाग्छन्, कोही कहाँ फर्म बेच्दै, अहिले बिक्री अधिकांश फर्महरू बिक्रीमा छन्, किन छन् त होइन, सब किसान विदेश पलायन भएको छन् त। त्यसरी यो लोनको कुरा पनि त्यत्तिकै हो। यसलाई अलि सेवामुखी तरिकाले, किसानमुखी तरिकाले यसलाई अलिक सहजीकरण गरेर राज्यले छुट्टै किसिमको त्यो कोष निर्माण गरेर हुन्छ कि होइन। जस्तो अब सबै विकास ब्याङ्कले नत्र राज्यले एउटा छुट्टै एउटा ब्याङ्कलाई मात्रै दिएर ल यो भएर गर, त्यसको लागि जब हामी हुन्छौँ भनेर यदि बाध्य किसान उत्पादन गर्न सकेन भने त्यसको बिमासहित के गर्न सक्छ राज्यले दिनु पऱ्यो नि त। त्यो त त्यो ब्याङ्कको पनि पैसा त कतैबाट आएको त होइन, उही उबाट गएको।
होइन,
त्यसबाट म त के भन्छु भने यो कृषि लोनको कुरो नि त्यो एउटा हावादारी कुरो मात्रै हो। केही मान्छेले पाछन् त्यो आफ्नो ठाउँमा छ, तर सबै मान्छेले त्यो तरिका कुनै पनि पाएको छैन,
जो कृषि गरेर बसिरहेका छन् आम त्यो किसानै भएर काम गरिरहेकाहरूले पाएको छैन।
त्यो एउटा त्यस्तो छ। अनि अर्को कुरो के भन्छ भने हाम्रो राज्य कोष भएन भन्ने कुरा छ। हामी कति कति करोड छ मान्छे, हाम्रो 1.5 करोड कति नागिसक्यो होइन, 2 करोडमा एबभ भइसक्यो ल जनसङ्ख्या।
हजुर,
ल तिनको ल तिनै सरदर गरौँ, तिनको सरदरमा राज्यमा के पनि जिरो छ राज्य, ल आर्थिक मन्दीमा खत्तम भयो, ल राज्यको नाममा सबै जनतालाई 1 रुपियाँ उठाउँ भने कति करोड पैसा उठ्दो रहेछ?
3 करोड लगभग भइसक्यो नि त है।
मिनिमम 3 करोड पैसा उठ्छ।
करोड
3 करोड पैसा म दिन तयार छु क्या, तपाईँ दिन तयार हुनुहुन्छ, राज्यको नाममा दिन सक्नुहुन्न? त्यसो भयो भने त नेपाल विकास किन हुन्न?
बाहिरको अनुदानै लिनुपर्छ भन्नु होइन,
किन छ, किन चाहियो यहाँ हामीलाई? तपाईँ हेर्नु त, तपाईँको यो घर बाल कर पनि छुट्टै दिनुपर्छ, प्यान दर्ता त छँदैछ, कति मार्छ, कति पर्सेन्ट छ ल भन्नुहोस् त।
छँदैछ।
अनि करकै हिसाबले देश चलाउने हो र भने
अनि बाहिरबाट एमसिसी भन्यो, के भन्यो के भन्यो, अनि यत्रो लफडा मचायो, यहीँभित्रलाई परिचालन गर्नु छैन, यहीँभित्र उत्पादन गर्नु छैन।
के भन्यो? केही छैन, बाहिर हात थाप्ने भिख माग्ने अरू काम छैन। त्यसो यो सबै कुरा मलाई त हावादारी लाग्छ अहिले। अहिले चाहिँ म त कस्तो आफ्नो स्वतन्त्र तरिकाले गर्ने, यो राज्यलाई यो गर त्यो हामीले भनेर सुन्ने कुरो होइन।
हजुर हजुर, सुन्नु
हाम्रो माग त त्यति हो कि हामी किसान नेपालमा कति छन्, काठमाडौँ भ्यालीभित्र ल बागमतीले कुरा सुरु गरोस् न त यो, किनभने आम किसान त बागमती क्षेत्रभित्रै छन् नि, बाहिर आएका छन्, यहाँका लिजमा ल्याएका अधिकांश लिजमा त यहीँको जाने त भूभाग। गरौँ न त ल, एउटा यहाँ तपाईँ नगरपालिका गएर सोध्नुहोस् ल, तपाईँहरूले सोध्नुहोस् कृषि शाखामा गएर यहाँ आधिकारिक वास्तविक किसान ल कृषि गर्छु भनेर आएका मान्छे कति छन् डाटा लिनुहोस् भन्नुहोस् त, साला हामीले फोन गर्छन्, यसो ल तपाईँ कतिजना हुनुहुन्छ भनेर फोन गर्छन्। तिनी आएर कहिल्यै पनि बेला भिजिट गर्दैनन्। शाखाको काम के हुन्छ कृषि शाखा भनेपछि किसान कति छन्, कुनले कुन किसानले के पालेको छ, उत्पादन के हुँदैछ, कति वर्ष गयो, त्यसको डाटा हुनु पर्दैन।
हजुर
त्यसको लागि कस्तो बजेट पेस गर्ने कृषि शाखाले, अनि योजना कस्तो गराउनु हामीले राख्नु पर्दैन।
हजुर। त्यो छैन, हावादारीको भरमा
हावादारीको भरमा केही सीमित तपाईँको प्राविधिकको भरमा, जुन प्राविधिक यहाँ आएकै छैन, ऊ चाहिँ एउटा पेन्सन पाएर बसेको छ, त्यस्ताको भरमा कार्ययोजना बनाएर किसानले सम्भव हुन्छ?
आम किसानको भनाइ यति मात्रै हो, किसानलाई बाँच्ने आधार बनाइदेऊ, देश विकास आफै हुन्छ।
त्यति हो। किसानलाई बाँच्ने आधार बनाइदियो, किसानले दिन्छ क्या। ल किसान तिम्रो भएन, तिम्रो स्रोत भएन, ल सङ्कलन गर तिमीहरूको लागि भन्यो भने म दिन्छु, ल 1000 रुपियाँ म दिन्छु, पर पर्सन 1000 नेपाली किसानले कति उत्पन्न निकाल्न सक्दो रहेछ, त्यो पैसा चुहाट हुनु भएन, सिधै किसानमा आउनु पर्यो।
त्यो त त्यो उठायो भने बिचमै हराइहाल्छ नि।
त्यही छ समस्या होइन। त्यो भएर यो समस्याको विषय छ।
हजुर
अब यिनी सबै कुरा राज्यले पन्छिने तर्सिने कुरा मात्रै हो। यो खास आधिकारिक वास्तविक किसान, वास्तविक व्यावसायिक मान्छेलाई सपोर्टिङ गर्ने केही पनि भएको छैन।
हजुर।
यो के हो, दिन काट्ने मात्रै कुरो भएको छ, अब सत्ता सम्हाल्ने मात्रै कुरो भएको छ। अब चुनाव, अब फेरि विकास योजना कार्यक्रम तपाईँलाई अनुदान पार्दैन भन्दा कति साथी आउने हुन्, नेताहरू कति आउने हुन्, त्यो त छँदैछ, चुनाव आउँदैछ।
आउने हुन्, चुनाव आउँदैछ, चुनाव आउँदैछ। हजुर
त्यसो भएर यो समस्या छ हेर्नुहोस्।
हजुर
यो अब अहिले अब यो लोनका कुरा, यो 50 अनुदानका कुरा भनेको यो एउटा हल्ला हो।
हजुर।
अब यो सबै किसानले पाएको पनि छैन, पाउँदै पनि पाउँदैन, सबै किसानले जानेको पनि छैन।
पाउनुपर्छ भन्ने माग हो हाम्रो।
माग चाहिँ हो 100, 50 होइन 100 देऊ न, तर निगरानी गर क्या त्यहाँ।
निगरानी
किन 50, किन हात कमाउने, 100 देऊ, निगरानी गरेर त्यो त दुरुपयोग त हुँदैन त।
हुँदैन।
एक अर्को कुरो मैले के भने अनुदान होइन कि ऋण देऊ के, होइन ऋण देऊ, उसलाई लाग्ने ऋण देऊ, के अरे त्यो अनुगमन गर, अनि त्यो उत्पादित चिजहरू राज्यले ल्याउन त, अनि किसानले नदेऊ ल ठिक छ, त्यसको 50% तैँले उता तैँले खा चला तेरो घर परिवार आदि चाहिँ हामी त्यो पैसा कटाउँछ भने पाइयो त,
अनुगमन गरेर राज्यले लिदियो भने त किसान पनि ढुक्क हुन्छ, बिचौलियाले खान पाउँदैन।
ढुक्क ढुक्क हुन्छ नि। ल पाउँदैन, किन गर्नु पर्यो तपाईँको? ल मलाई 10 लाख दियोस्, कहाँ युज गरेर ले डाटा म दिन्छु, उत्पादन यो यो गर्छु भने त्यहाँ त हुन्छ नि त, सेड्युल अनुसार हुन्छ, त्यो उत्पादनको आधा पर्सेन्ट राज्यले किनिदियोस्, आदि म बेचेर म परिवार चलाउँछु, ल ओके छ राज्य, सबै किसान त्यसो गर्न सक्छ नि त। तर ऋण देओस्, कति पर्सेन्ट ब्याजमा, बरु 0% ब्याजमा हो कि 1% ब्याजमा हो कि 2% ब्याजमा, 5मा हो, तर रिटर्न गर्ने गरेर गर्नु पर्यो क्या। यो अनुदान भएर यो कस्तो केही झोले मान्छेहरूलाई फाइदा हुने मात्रै गराएको कार्यक्रम हो, यो आम किसानलाई फाइदै छैन।
छैन। आम किसानलाई फाइदा हुने हिसाबले काम गराउनको निम्ति सरकारले कसरी काम गरिदियोस् भन्ने लाग्छ तपाईँलाई?
मेरो बुझ्यो त्यस्तो। एउटा कुरो त
जस्तो अहिले त जुन सरकारले लिएर आएको परियोजनाहरू कामहरू त सबै किसानभन्दा बाहिरका छन्। हुन त किसानलाई टार्गेट हो, तर पनि किसानले लिन पाएका छैनन्। आम किसानले नै पाउने हिसाबको कार्यक्रमहरू चाहिँ कस्तो कस्तो आइदियोस् जस्तो लाग्छ तपाईँलाई?
अनि कस्तो कस्तो भन्दा पनि पहिलो कुरो त कार्यक्रम बनाउने कसरी भन्ने कुरा रह्यो। कार्यक्रम बनाउँदाखेरि किसानका प्रतिनिधिहरू विभिन्न सङ्घ संस्थामा विभाजित छन्, तैपनि सबै किसानहरूलाई पाउँछ, उनी त किसानदेखि त्यहाँसम्म गएको छ नि त, त्यो किसानहरूलाई राखेर अब नगरदेखि वडादेखि त्यो खालको तह गराएर मात्रै त्यो जुन योजना तर्जुमा गर्ने हो त्यसमा किसान पनि हुनु पऱ्यो कि किसानले भनेका चिजहरू प्राविधिक कुरा नि हेर्दा गर्नु पऱ्यो नै, आर्थिक कुरा नि हेर्दा गर्नु पऱ्यो।
हजुर,
किसानका कुराहरूलाई किसानले समस्याका किसानलाई कसरी जान सकिन्छ भन्ने कुरा त्यसमा सँगै बसेर यसको नबनाएसम्म त्यो बन्दैन। किसानले त्यो तपाईँको माथिबाट एउटा होटेलमा बसेर बनाएको कार्यक्रमले त्यो सम्भव हुँदैन। त्यसको लागि राम्रो चाहिँ गर्नको लागि किसानै त्यसमा कार्ययोजना बनाउँदा त्यसमा केही साथीहरू राख्नु पऱ्यो, किसानका कुराहरू त्यहाँ लेखिनु पऱ्यो, मात्रै सम्भव छ, नत्र छैन सम्भव।
नत्र छैन। दाइलाई मैले सोधिहालेँ, अहिले स्थानीय तहले पनि कृषि गर्न चाहनेहरूको लागि ट्रेनिङकोदेखि लिएर हरेक कुराको व्यवस्था गरिरहेको छ भनेको छ। दाइ त्यो खास के हो खास?
खै त्यही हो, 50% अनुदानमै हो, ट्रेनिङ त सामान्य भइरहेछ। अब हामीले पनि त्यो लिइसकेको छ, त्यो ट्रेनिङ जरुरी त्यति छैन।
हजुर। कस्तो कस्तो खालको ट्रेनिङहरू दिन्छ? जस्तो जुन जुन गर्न थाल्यो, जुन गर्न चाह्यो त्यही अनुसारको ट्रेनिङ दिने हो कि या सर्टेन यही मात्र ट्रेनिङ भन्ने हुन्छ?
होइन होइन, त्यो उनीहरू जस्तो अब जस्तो तरकारी खेती गर्ने ट्रेनिङ भयो, के अरे भैँसी पाल्ने पशुपालन सम्बन्धी भयो।
हजुर
अब खास गरेर म पशुपालन सम्बन्धी ल्याएको छैन, तर मेरो अनुभवले हो, मैले खास ट्रेनिङ लिएको भने कृषि सम्बन्धी नै हो, तरकारी खेती सम्बन्धी नै हो।
हजुर।
अरू त खास ट्रेनिङ छैन।
ए
म त्यही सम्बन्धी यो लागेको पनि 8-9 वर्ष भयो यस क्षेत्रमा लागेको।
हजुर।
यस्तै हो। अनि गाउँमै गरिन्थ्यो।
सामान्यतया गाउँमै कृषि नै गरेर बसेको मान्छेलाई यो सामान्यतया सानसानो कुराहरूको लागि ट्रेनिङ लिनुपर्छ भन्ने होइन।
हजुर, त्यति समय भएन, तर धेरै चाहिँ फरक हुने रहेछ गाउँमा गर्नु र यहाँ गर्नु धेरै फरक हुने भयो। जस्तो तपाईँको यो स्केलमा गर्नुपर्ने, यसलाई धेरै केयर गर्नुपर्ने भयो।
के फरक हुने रहेछ त्यहाँ?
गाउँमा त्यो के रोगै लाग्दैन।
लाग्दैन।
तपाईँ हाम्रो गाउँ भनेको स्वच्छ वातावरण हुन्छ, पानी नै त्यो खालको हुन्छ, त्यो धेरै रोगले अलिक तलबाट अङ्कल धेरै रोगले पनि त्यति च्याप्दैन।
हजुर।
यहाँ त तपाईँको राम्रो अब उसलाई पनि धेरै रोग लागेको हुन्छ। जस्तो लाई भन्ने कुरो त गाउँमा खासै लाग्दै लाग्दैन नि।
लाग्दै लाग्दैन।
यहाँ त तपाईँको प्रत्येक हप्तामा दुईचोटि लाईको औषधि हान्नै पर्ने हुन्छ, नत्र लाई सबैतिर लाग्छ।
ए